Good morning everyone. म अहिले बिहान आइसकेको छु, खोला तरेर आइसक्यो। म यता पुरै भिजिरहेको छ अहिले, अलि अँधेरै छ, 5:30 भएको छ अहिले चाहिँ। तर म आइपुगेँ तिहारी उकाउन प्लस ढडिया उकाउन। अब हेरौँ कतिको पर्छ। पहिला म तिहारीबाट सुरु गर्नेछु। अगाडि म हिँडिरहेको पनि छु है साथी हो, पानी पानी हेर्दै गर्नु होला भिडियोलाई अन्तिमसम्म। आजको तिहारी माछा भ्लग। ल अँधेरै छ धेरै, एकदम उज्यालो भएको छैन अहिले। म अहिले ढडिया भएको ठाउँमा आइपुगेको छु। यो ढडिया हिजो थापेको माछा पर्छ कि पर्दैन यहाँ हेर्नु छ है त। म उकाउन जाँदैछु ढडिया। यो रह्यो, दामी दामी परेको छ माछा चाहिँ, माछा परेको छ अलिकति, हेर्नुहोस्। ए उफ्रिरहेको छ माछा, एक छाक चाहिँ परेको छ है। मैले यहाँको माछा चाहिँ यहीँ निकालेर लैजाने निर्णय गरेँ, एकैचोटि गरिनँ, किनकि म अब अर्को भरे पनि यहीँ थाप्छु होला, त्यही भएर ढडिया यतै राख्छु। तपाईँहरूलाई म एकैचोटि देखाउँछु है, वहाँ गएर एक मुष्ट पनि देखाउँछु म तपाईँहरूलाई। मैले ढडिया चाहिँ यहीँ राखेँ आज। अहिलेलाई यति परेको छ है अहिलेकोमा। त्यो एउटा ढडियाको माछा हो। कतिवटा पऱ्यो म अहिले काउन्टिङ गरेर बताउने छु तपाईँहरूलाई। आजको फर्स्ट तिहारी उकाउन जाँदैछु म। यो रहेको छ मेरो तिहारी, हेरौँ।
ढडिया थाप्ने ठाउँ हो। हिजो मैले ढडिया थापेको, अनि एक दिन ग्याप गर्नु पर्यो भनेर ढडिया थापिनँ। यहाँ चाहिँ तिहारी नै कुटकुटाइदिएको रहेछ। अब हेरौँ अर्को ठाउँमा जाउँ। अर्को चाहिँ यहाँ रहेको छ। यहाँ चाहिँ एउटा परेको रहेछ, एउटा बुझ्न। यहाँ नि एउटा छ। यहाँ चाहिँ सानो सानो दुईवटा परेको छ है। यो जाली नै सानो हो, जाली सानो जालीमा दुई दुईवटा दुईवटा परेको रहेछ सानो सानो। यहाँ पनि छ एउटा, हिजो पनि परेको, हिजो परेकै ठाउँमा थापेको मैले। यहाँ छैन, आज चाहिँ खाली रहेछ। यहाँ पनि रहेको छ। यहाँ माछा छ कि छैन हेरौँ। यहाँ पनि छैन हौ माछा त। आज तिहारीमा माछै छैन। मसिनोमा चाहिँ छ तिहारी। मेरो तिहारी चाहिँ उहाँ कुमार भदाले उठाउँदैछ, म ढिलो हुन्छ भनेर म तलबाट उठाउँदै आउँदैछ है कुमार भदाले, म चाहिँ माथिबाट उहाँ तल उठाउँदैछ आफ्नो काम सकिएर। साथी भनेको यस्तो हुन्छ हरेक कुराको, मलाई ढिलो हुन्छ भनेर कुमार भदाले उठाइदिएको छ। धन्यवाद कुमार भदालाई। माछा त आज तिहारीमा माछा छैन, सबै खाली छ, अलिअलि मात्रै पसेको छ। गर्दैछौँ। तिहारी यहाँ रहेको छ। यहाँ चाहिँ एउटा पसेको छ मैले, यहाँ चाहिँ एउटा परेको रहेछ। ढडिया उकाउन जाँदैछु, म जान्छु।
अरे माथि परेछ। छैन पुरा आउन के परेछ हौ? त्योमा लेखो न वा। ए त्यति भए भयो नि, तर आउनु भए र यहाँ रहेको छ एउटा यो डल्लै बनाएको छ पुरै, होइन हौ, पुरै डल्लो बनाएको। आजको तिहारीमा त माछा भन्ने कुरा छैन। अब यहाँ हेरौँ, यहाँ पनि छ के अरे, यहाँ चाहिँ एउटा मसिनो परेको छ, तिहारी खाली हुन आँट्यो। जम्मा तिहारीमा एउटा दुईवटा तिन चारवटा मात्रै पर्छ।
ढडियामा कति पऱ्यो रहेछ म तपाईँहरूलाई यहाँ देखाउँछु है। अघि उहाँ खोलामा चाहिँ देखाउन पाइएन, तपाईँहरूलाई म यसरी देखाउने छु। एउटा, दुईटा, तिनवटा, चार, पाँच, छ, सात, आठ, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27वटा हुन, 27वटा रहेछ। सानो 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 मसिनो। यो आमाले फेरि तिहारी खोल्दै हुनुहुन्छ। तिहारीमा चाहिँ आज माछा छैन, एउटा दुइटा मसिनो चाहिँ छ, ठुल्ठुलो चाहिँ छैन, बुदुनाहरू छ। अहिले कति हुन्छ म देखाउँछु। ल, आजको दिनको तिहारी र ढडिया गरेर यति जति परेको छ माछा। आज चाहिँ मसिनो मसिनो छ है, बुदुना पनि धेरै छ, मसिनो जालेमा अलि धेरै पऱ्यो रहेछ। ढडिया र तिहारी गरेर यति माछा। ल, अब अर्को भ्लगमा भेटौँला। हाम्रो घर चाहिँ बिहान ल्याएको माछाको सुकुटी चाहिँ यसरी गर्छौँ हामीले चाहिँ, घाममा सुकाउँदैन है। यो बाहिर अलग्गै आगो फुक्ने कोठा छ, अनि यहाँ चाहिँ यसरी यहाँ हल्का पिठोमा, डढ्दैन भनेर हल्का पिठोमा मोलेर यसरी सुकाउँछौँ। यो चाहिँ सुकुटी हो। अनि यो अलग्गै यहाँ चाहिँ यो अलग्गै गरिराखेको चाहिँ यो हाम्रो पूजा गर्ने बेलामा चाहिन्छ यो माछा, त्यही भएर हामी त्यो यतातिर चाहिँ छेमे छेबा भन्छ। पूजा गर्ने बेलामा यो असला माछा चाहिन्छ। खासमा त चाहिने त भर्ग्यो भन्ने गरिन्छ, त्यसलाई खस नेपाली भाषामा के भन्छ हौ अलि आएन मलाई, हामीतिर गुरुङ भाषामा भर्ग्यो भन्छौँ, त्यो हो चाहिने। तर अब त्यो खास एकदमै पाउन गाह्रो हुन्छ र यो असला माछाले चाहिँ हामी गुरुङ समुदायमा पूजा गर्ने चलन छ। यो असला माछाको टुक्राले छेमे छेबा भनिन्छ जसलाई, त्यही भएर यसरी राखेका छौँ। अनि यो माछाको सुकुटी गरेर राख्छौँ। अनि यो माछा चाहिँ पूजा गर्नको लागि निकै मान्छेले मलाई भनिसक्नु भएको छ, उनीहरूको लागि पनि हो यो। एक कुन्टा दिन्छौँ पूजा गर्नको लागि।